Your world stop spinning? Does your world revolve around me too? Me too. Me too. Time stops when I'm falling for you. The world stops spinning. My head is spinning too. Time stops when I'm falling for you. You, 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 you. Should I stop or are you falling for me?
आज हामीले स्किन केयरको लागि चाहिँ उहाँको स्किन चाहिँ ड्राइनेस प्लस अनि ड्राइनेस अनि त्यसपछि फेरि स्किनमा उहाँको जस्तै अब डार्कनेसहरू अनि मुखतिर पनि डार्कनेसहरू छ अनि नोजको पार्टहरूमा चाहिँ अनि र यो डेसेलहरू छ। उहाँको स्किनको लागि चाहिँ आज हामीले चाहिँ एउटा सेरामाइड थर्ड भन्ने यो चाहिँ यो जस्तै हाम्रो स्किनको यो चाहिँ लस्ट भएपछि चाहिँ स्किनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर यो ड्राइनेसहरू चाहिँ त्यो बढ्दै बढ्दै गएर पछि गएर स्किन चाहिँ सेन्सिटिभ भइजान्छ। अनि त्यसैको केयरको लागि चाहिँ आज हामीले गइरहेको छौँ यो उसको लागि ट्रिटमेन्टको लागि। पहिला सुरुमा यो क्लिन्जिङ हो। यसले चाहिँ हाम्रो स्किनमा यो उहाँको स्किन चाहिँ यो ड्राईको पार्टहरू छ बढी, अनि यो ड्राईको पार्ट हुँदाखेरि स्किन चाहिँ उहाँको जस्तै अब यो सेरामाइड थर्ड भन्ने चाहिँ लस हुन्छ। अनि यो सेरामाइड थर्ड भन्ने चाहिँ स्किनमा लस हुने बित्तिकै स्किन चाहिँ अनि ड्राई भएर स्किनमा जस्तै अब फुस्रोपनाहरू चाहिँ बढी पर्न जान्छ। अनि त्यसैको केयर चाहिँ आज हामीले गरिरहेको छु। यो चाहिँ पहिलो सुरुमा हो। यो चाहिँ भाइटामिन क्लिन्जिङ मिल्क हो। यो चाहिँ सेल्फ एजेन्सीको भाइटामिन क्लिन्जिङ मिल्क, हाइड्रोम्याक्स टोनर हो यो। अनि यसले चाहिँ स्किनलाई चाहिँ उहाँको ड्राइनेसलाई चाहिँ यसले चाहिँ रिपेयर गराइदिन्छ। अनि उहाँलाई चाहिने भनेको चाहिँ यसको लाइन हो सबै, यो हाइड्रोम्याक्सको लाइन हो उहाँलाई चाहिने भनेको। अनि त्यसपछि चाहिँ हाइड्रोम्याक्स सेरामाइड हो यो चाहिँ। अनि यसले चाहिँ स्किनभित्रको यो हाम्रो उहाँको स्किन चाहिँ एकदमै ड्राई पार्टहरू छ, यो भित्री सेललाई नि यसले चाहिँ इम्प्रुभ गर्दै लगेर ड्राइनेस पार्टहरू चाहिँ क्लिन हुँदै गएर पछि गएर साइनिङ र ग्लोहरू आउन थाल्छ। अनि उहाँलाई चाहिँ मैले अहिले लगाइदिएछु टोनर र अनि यो मोइस्चराइजर। अनि त्यो पछि चाहिँ यो डिप भन्ने, यो डिपले चाहिँ स्किनभित्रको जस्तै हामीले फेस वास गर्दाखेरि चाहिँ फाल्न यो नसकेको फोहोरहरू चाहिँ यो डिपले फाल्ने काम गराउँछ। अनि यो डिपले चाहिँ स्किनभित्रको लेयरको फोहोरहरू सबै फाल्ने काम गर्छ है। उहाँको स्किन छ नि होइन, यो ड्राइनेस र अनि र डार्कनेसहरू र अनि त्यो पछि चाहिँ अनि पिम्पल्सहरू छ, अनि त्यो सबैको त्यो समस्या भएको त्यो कारणले गरेर अनि हामीले यहाँनिर स्किन केयर गर्दाखेरि चाहिँ पहिला सुरुमा चाहिँ अनि क्लिन्जिङ गराउँछौँ, अनि त्यो पछि चाहिँ डिप गराउँछौँ। अहिले चाहिँ उहाँको प्रोसेस छ डिप छ। अहिले यो डिपले चाहिँ स्किनभित्रको फोहोरहरू चाहिँ निकाल्ने काम प्लस अनि स्किनभित्र रहेको अनि यो डेड सेलहरूलाई निकालेर अनि स्किन चाहिँ क्लिन गर्ने काम गर्छ। उहाँको स्किन चाहिँ क्लिन गरायो। अब यो जस्तै अब पपया पिल भनेको चाहिँ स्किनभित्र रहेको डेड सेल प्लस अनि स्किनमा रहेको फोहोरहरू निकाल्ने काम गराउँछ। अब चाहिँ उहाँको स्किनलाई मैले यो हाइड्रोम्याक्स टोनर हो मलाई चाहिने भनेको, यो चाहिँ प्रेप सोलुसन हो। अनि कतिपय स्किन केयरहरूमा चाहिँ क्लिन्जिङ मसाज प्याक मात्रै हुन्छ भने, तर यो चाहिँ क्लिन्जिङ गराइसकेपछि चाहिँ फेरि यहाँनिर जस्तै अब डिप हुन्छ, डिप गराइसकेपछि फेरि यो सल्युसन हो। यो सल्युसन बिना स्किन केयर गर्न एकदमै गाह्रो छ। यो सल्युसनले चाहिँ हाम्रो स्किनमा भएको फोहोरहरू अनि यो जस्तै अब डिपले निकाल्नको लागि चाहिँ अब त्यो गाह्रो भएको स्किनहरू चाहिँ यसले निकाल्ने काम गराउँछ। यो सल्युसन चाहिँ एकदमै राम्रो छ, जस्तै बाक्लो छाला हुनेहरू र अनि त्यसपछि चाहिँ अनि स्किनमा पिम्पल्सहरू आउने अनि जस्तै अनि डार्कनेसहरू र अनि पिगमेन्टेसनहरू छ भने स्किनभित्रको फोहोरहरू सबै निकाल्ने काम गर्छ। अहिले म तपाईँहरूलाई फोहोरहरू सबै निकालेर देखाउने काम गराउँछु। उहाँको कति थियो स्किनमा फोहोर भन्ने सबै देखाउँछु। जस्तै यो नाकमा आएको यो डेसेलहरू यो पपाया पिलले फाल्यो, तर पपाया पिलले पनि फेरि फाल्न नसकेको फोहोरहरू फेरि यो प्रेप सल्युसनले फाल्छ। यो प्रेप सल्युसन चाहिँ स्किनलाई यसले चाहिँ यो फोहोर र डेड सेलहरू छ भने स्किन चाहिँ कहिले पनि राम्रो देख्दैन अनि मेकअपहरू पनि बस्दैन। अब उहाँ कालो थियो, उहाँको स्किन सन ट्यान भइरहेको थियो। अब यो सन ट्यान प्लस अनि पिम्पल्स अनि डार्कनेस अनि ड्राइनेसहरू सबै उहाँको मुभ हुँदै जान्छ। अब आजको आजै उहाँको स्किन चाहिँ चेन्ज देखिन्छ। जस्तै यो स्किन केयर चाहिँ 3 टाइम गरायो भने 10 इयर्स ब्याक हुन्छ स्किनको। अनि उहाँको स्किन चाहिँ आज मैले देखाइरहेको छु कतिको फोहोर आयो भनेर यो जुम गरेर हाम्रो भाइले देखाउनु हुनेछ। अनि डिप पनि गरायो। त्यसपछि चाहिँ यो लास्टको चाहिँ सल्युसन हो। यो पिम्पल्सहरू आउनेहरूको लागि चाहिँ एकदमै धेरै आउँछ। उहाँको चाहिँ अलिकति ड्राई भएको कारणले गरेर यो थोरै आएको, तर अब त्यो पछि चाहिँ उहाँको स्किन केयरको लागि फेरि अब यो पिलिङ जेल भन्ने हुन्छ। यो पिलिङ जेल बिना यो चाहिँ पिलिङ जेल हो। यो फेरि स्किनभित्रको रहेको फोहोरहरू सबै निकाल्ने काम गर्छ अनि ड्राइनेसको पार्टहरू निकालेर स्किनलाई चाहिँ हेल्दी बनाउँछ। यो चाहिँ यसको टाइम हो 2 देखि 3 मिनट हो। यस्तै चाहिँ मसाज गर्दाखेरि स्किनको फोहोरहरू सबै निकाल्ने काम गर्छ यसरी।
My heart stopped when I first saw you. My world stopped spinning. Now my world revolves around you. Did your heart stop when you first saw me? Did your world stop spinning? Does your world revolve around me?
Sheet mask हो यो चाहिँ स्किनभित्रको। अब स्किन क्लिन गराइसकेपछि चाहिँ हाम्रो स्किनलाई अब यो ओपन पोर्सहरू भइसक्यो। अब यसलाई चाहिँ हामीले अब माथिबाट क्लियर हुनको लागि चाहिँ यो पोर्सहरू चाहिँ लक गर्नको लागि हामीले यो मास्क लगाइरहेको छु। यो मास्क चाहिँ एकदमै राम्रो छ। यो जस्तै अब स्किन ड्राइनेस र अनि यो सेन्सिटिभ स्किनहरूको लागि चाहिँ यो एकदमै राम्रो छ। वान पार्ट यसरी रहन्छ यसको। अनि वान पार्ट फेरि यसको टाइम रहन्छ 10 देखि 15 मिनट। यो पनि अब स्किन चाहिँ उहाँको यो मास्कले नै यो स्किनलाई सेतो पनि बनाउँछ। भाइटामिन सी छ यो स्किन यो मास्कभित्र। यसले चाहिँ इजिएफ हो, यसले चाहिँ स्किनलाई टाइट पनि गराइदिन्छ, स्किनलाई यङ पनि देखाउने काम गराउँछ। प्लस स्किनमा भएको जस्तै अब उहाँको ड्राइनेसहरू थियो, त्यो ड्राइनेसहरूलाई फेरि यो माथिबाट दिने काम गराएर भित्री सेलहरू नै यसले चाहिँ हेल्दी बनाउँदै लगेर अनि राम्रो बनाउँदै बनाउँदै लान्छ। अब यसको टाइम छ 10 देखि 20 मिनट। उहाँको स्किन छ नि यो ड्राइनेस अनि डार्कनेस, त्यसपछि चाहिँ अनि डेड सेलहरू प्लस अनि पिम्पल्सहरू थियो। अनि त्यही कारणले गरेर उहाँलाई चाहिँ आज मैले यो सिड मास्क भन्ने हो, यसले चाहिँ स्किनमा भएको यो 30% चाहिँ यसले इजिएफ दिने काम गराएर अनि सेरामाइड थर्ड भन्ने स्किनभित्र पसाल्छ। अनि स्किन चाहिँ यो भित्री सेलमै यो गएर स्किनलाई चाहिँ यसले चाहिँ इम्प्रुभ गर्दै गएर अनि हेल्दी बनाउँदै लान्छ। अनि 1 विक पछि चाहिँ उहाँलाई नै फिल हुँदै हुँदै गएर स्किन चाहिँ जस्तै भित्री सेललाई नै यसले चाहिँ हेल्दी बनाउँदै लगेर अनि त्यसपछि चाहिँ साइनिङ ग्लोहरू चाहिँ यो बाहिरी सेलहरूबाट चाहिँ निस्कनको लागि 1 विक जति चाहिँ टाइम लाग्छ। तर उहाँको चाहिँ मैले आज स्किन केयर गर्दाखेरि चाहिँ आफ्टर 1 आवर्स पछि नै उहाँको स्किन चाहिँ जस्तै अब सनट्यानहरू भएको र अनि यो ड्राइनेसहरू पार्टहरू थियो, उहाँको स्किन चाहिँ अहिले साइनिङ र ग्लोहरू सबै अहिले आउँछ। अहिले चाहिँ 20 मिनट भइसक्यो। अब उहाँलाई चाहिँ अब यो निकाल्नुको लागि चाहिँ तयारी गरिरहेको छु। उहाँको स्किन चाहिँ 20 मिनटपछि स्किनभित्र डिप गइसक्यो, मोइस्चराइजर प्लस हाइड्रोम्याक्स गइसक्यो उहाँको स्किनमा। अब उहाँलाई चाहिने भनेको अब सिट मास्क हो। उहाँलाई चाहिँ अब मोडलिङ मास्क पनि लगाइदिन्छु। अनि मोडलिङ मास्क पछि उहाँको स्किन चाहिँ सनट्यान भएको र अनि यो ड्राइनेस पार्टहरू सबै मुभ भएर उहाँको स्किन चाहिँ क्लिन हुँदै हुँदै जान्छ। वान्स टाइममा उहाँको स्किन कति सेतो भयो भने त उहाँको स्किन चाहिँ ड्राइनेस पार्टहरू भएको कारणले गर्दा उहाँलाई चाहिने भनेको यो चाहिँ प्रोटिन हो। यसले चाहिँ स्किनभित्र टाइट बनाउँछ, प्लस स्किनभित्र रहेको उहाँको स्किन लुजहरू भएको कारणले गर्दा यसले चाहिँ टाइट बनाउने प्लस अनि स्किनलाई चाहिँ यसले चाहिँ ग्लो पनि ल्याउने काम गराउँछ। अनि उहाँलाई लगाइरहेको छु यो आफ्टर मास्क पछि चाहिँ यो प्रोटिन हो। यो प्रोटिनले चाहिँ स्किनलाई चाहिँ नभई नहुने कुरा हो। यो आफ्टर 20 इयर्स भइसकेपछि चाहिँ यो लस हुँदै जान्छ। यो चाहिँ हामीले माथिबाट दियो भने फेरि यो राम्रो हुँदै हुँदै जान्छ। यो चाहिँ मास्क हो। यसले चाहिँ स्किनभित्र रहेको जस्तै हामीले अघि रहेको क्लिन्जिङ गरायो, डिप गरायो, अनि सोल्युसनहरू गरायो, अनि त्यो पछि फेरि स्किन चाहिँ यो क्लिन्जिङ गराएर फेरि अनि र जस्तै अब मास्कहरू पनि यो लगायो, तर लास्टमा चाहिँ उहाँको स्किन चाहिँ अहिलेसम्म पनि ओपनै छ। अब यसले चाहिँ क्लोज गराउने काम गराउँछ। अनि यसले चाहिँ स्किनको जस्तै अब भित्र रहेको त्यो जस्तो टनिकहरू थियो त्यो सबै यसले चाहिँ भित्र पसाउने काम गर्छ भाइटामिनहरूलाई चाहिँ। अनि यो चाहिँ मर्जिङ मास्क भन्छ यसलाई। यो चाहिँ भित्र पस्छ। अब यसको जति हामीले लगायो यो माथिबाट लगाएको प्रोडक्टहरू चाहिँ अब भित्र गएर यसले भित्र जाने काम गर्छ।
Is your world stop spinning? Is your head spinning too?
यो यसको टाइम रहन्छ 10 देखि 15 मिनट हो। यसले चाहिँ अब 10 देखि 15 मिनटपछि हामीले मास्कहरू निकालेपछि स्किनभित्र रहेको हामीले अहिलेसम्म स्किन केयर गरेकोहरू चाहिँ राम्रो पर्फेक्टसँग चाहिँ भित्र यो डिपली पस्छ, अनि त्यो पछि स्किन चाहिँ साइनिङ भएर आउँछ।